दर्शन नमस्कार सबैजनालाई। आज धेरै समयपछि फेरि म यहाँहरू समक्ष लाइभमा आइसकेको छु। केही समयको यो अन्तरालपछि आज लाइभ आउनु मन लाग्यो। पक्कै पनि मलाई साथ दिनुहुनेछ। केशव शर्माका गीत सङ्गीतलाई मायाका साथ माया, ताली गाली र कमेन्ट लाइक मन परेको खण्डमा पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने एकदमै आशा राखेको छु। आज मैले पुरानो भाका नारायण रायमाझी दाजु र आदरणीय बिमा कुमारी दिदीले गाउनुभएको एउटा परदेशीको गीत भनौँ, आफ्नो घर छोडेर हिँड्नु पर्दाको पीडाको गीत सरर र लट्ठाबाट काटेर भन्ने म गीत गाउँछु। यदि मेरो यो आवाजमा यदि यहाँलाई मनपर्छ भने पक्कै पनि मलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जतिजनाले हेरिरहनु भएको छ मेरो आदरणीय दर्शक तथा आदरणीय दर्शक भनौँ, सबैजनाले यदि मन परेको खण्डमा सेयर गरिदिनु होला भन्दै म गीत सुरु गर्न चाहन्छु। पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। यो परदेशमा रहेको यो एउटा एकदमै मलाई मनपर्ने मन छुने एउटा विरहको भाका हो। प्रायः जसो मैले विरहका गीतहरू, विरहका भाकाहरू गाउने भएकाले म यो गीत गाउन चाहन्छु, सुरु गर्छु। पक्कै पनि मलाई साथ दिनुहुन्छ। धन कमाउन म जान्छु पिहारी, मै जान्छु पिहारी, बस तिमी बाल बच्चा सिहारी, सरर लट्ठा काटेर बाँचे घर फर्किउला निर्माया, पसिनाले पैसा साटेर म जान्छु पिहारी, म जान्छु पिहारी, बस तिमी बाल बच्चा सिहारी, सरर लट्ठा काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्किउला निर्माया, पसिनाले पैसा साटेर। दुई चार वर्ष पर्खेर हेर, पर्खेर हेर, धन सम्पत्ति ल्याउने छु बोकेर, सरर यो मन जल्छ नि, तिम्रो जस्तै उस्तै हो निर्माया, छातीभित्र मुटु जल्छ नि, फर्केर हेर, फर्केर हेर, धन सम्पत्ति ल्याउने छु धेरै धेरै धन्यवाद सबैजनालाई। कस्तो गाएँ जस्तो गाए पनि एउटा परदेशमा रहेको एउटा विरहको भाका हो यो, पक्कै पनि मनपर्छ। यदि यहाँहरूलाई साँच्चीकै मनभित्रबाट मनपर्छ भने केशव शर्माको यो आवाजलाई पक्कै पनि एक सेयर गरिदिनु हुनुहुन्छ र लाखौँ लाख परदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको समक्ष यो आवाजलाई पुर्याइदिनुहुन्छ भन्ने एकदमै विश्वासका साथ यहाँहरूको माया सधैँभरि मैले पाउनेछु यो आशा राख्दै आजलाई भने यो छोटो लाइभबाट म बिदा हुन चाहन्छु। सबैलाई मिठो सम्झनाका साथ जहाँ रहनुहोला खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै शुभ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद यो साथको लागि भन्दै अहिले भने म नमस्कार गर्न चाहन्छु। हस्त धन्यवाद, फेरि भेटौँला।